यो सत्रका सहजकर्ता डाक्टर जनक राईज्यूलाई हस्तान्तरण गर्छु।
नमस्कार। डाक्टर डामोर चेम्जोङ, डाक्टर विष्णु राई, उहाँहरूलाई म मञ्चमा।
हामी त ताली बजाउन नपाएर हैरान छौँ र ताली बजाउने हो गरिदिनु।
डाक्टर विष्णु राई। यहाँहरूलाई सबैलाई सेवा नमस्कार। मेरो नाम डाक्टर जनक राई। म आजको यस प्यानललाई सहजकर्ताको रूपमा बढी म कम बोलेर सहजकर्ताको रूपमा बढी यहाँलाई सहयोग गर्ने मेरो प्रयास गर्नेछ। आजको प्यानलको शीर्षक पनि बडो महत्त्वपूर्ण छ, आजको किराँती समाज। यसमा कार्यपत्र भन्दाखेरि पनि हाम्रो एक किसिमको गफ, यसमा तपाईँ एक किसिमको छलफल, केही विषयहरू, केही विचारहरूलाई हाम्रो प्यानलिस्टहरूले चाहिँ अगाडि राख्नुहुनेछ। योभन्दा अगाडि धेरै विषयमा छलफल भइसकेको छ र आजको यो प्यानलको मुख्य अहिले हामी कुराकानी चाहिँ अहिलेको किराँती समाजलाई हामीले कसरी बुझ्ने, के हो त किराँती समाज अहिलेको वर्तमान रूपमा, र यसका दिशाहरू कस्तो, यसका यो कतातिर गइरहेको छ, यसका चुनौतीहरू के होला, यो भित्रको राजनीति के छ, हाम्रो संस्कृतिलाई हामीले अब कसरी बुझ्ने भनेर हामी यहाँ हामी कहाँ यसो हेर्दाखेरि हामी यतातिर चाहिँ तपाईँको मानवशास्त्री अलिक बढी हाबी भएको जस्तो देखिन्छ, तर हामी समाजशास्त्री मानवशास्त्रीहरू छौँ। सबसे सुरुमा अब यहाँ मैले धेरै परिचय गरिराख्नु पर्ने आवश्यक पनि नहोला, त्यही पनि हाम्रो यस प्यानलमा जितपाल किरात हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँलाई सबैले चिन्नु भएको छ। किराँत स्कलर्स, योभन्दा अगाडि जनजाति आदिवासी प्रतिष्ठानमा उपाध्यक्ष भएर उहाँले ठुलो योगदान दिइसक्नु भएको छ। उहाँको लामो विकासमा युएनमा बसेर उहाँको लामो एउटा अनुभव छ, समाजशास्त्री हुनुहुन्छ। त्यस्तै गरेर यहाँनिर डाक्टर विष्णु राई हुनुहुन्छ, उहाँ तपाईँको मानवशास्त्री हुनुहुन्छ। उहाँले अहिले पोखरा युनिभर्सिटी एमफिलमा पनि पढाउँदै हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। त्यस्तै गरेर डाक्टर डम्बर चेम्जोङ हुनुहुन्छ, उहाँ मानवशास्त्र विभाग कीर्तिपुरमा उहाँको अहिलेको विभागीय प्रमुख हुनुहुन्छ र उहाँले कर्नल विश्वविद्यालयबाट मानवशास्त्रमा पिएचडी गर्नुभएको छ र उहाँले लिम्बूहरूको आन्दोलन, लिम्बूको तपाईँ इतिहासको बारेमा पनि उहाँले पिएचडी गर्नुभएको छ। र यो आजको विषयको सन्दर्भमा हाम्रो सबै प्यानलका साथीहरूको सदस्यहरू उहाँहरूले चाहिँ प्यानलिस्टहरूले यसमा बोल्नुहुनेछ। र यसो गरौँ होला जस्तो लाग्यो। समयलाई हेर्दाखेरि पहिलोपटक 10देखि 12 मिनटमा हामीले आफ्नो विचारहरू राखौँ। यो कुनै त्यस्तो खालको तपाईँको निश्चित विषयभन्दा पनि यहाँहरूको विश्लेषणमा, यहाँहरूको अध्ययनले अहिलेको किराँती समाजलाई कसरी बुझ्ने, अब यसका विभिन्न आयामहरू के छ भन्नेमा हामी 10देखि 12 मिनट हामी कुरा गरौँ। र त्यसपछि केही उठेका विषयवस्तुहरूलाई पक्कै पनि हामी यो फ्लोरमा छलफल गर्नेछौँ। र त्यसरी हामीले यो करिब करिब अघि आयोजकले तारा सरले मलाई 1 घन्टामा सक्नुपर्छ है भन्ने खालको उहाँले सुझाव दिनुभएको छ। र सकेसम्म हामी त्यो समयलाई चाहिँ त्यो सीमाभित्र राखेर चाहिँ कुरा गरौँ। र यति भन्दै म सर्वप्रथम जितपाल सरबाटै म सुरु गर्छु र उहाँलाई आफ्नो विचार यो आजको विषयमा आफ्नो विचार राखिदिनु हुन अनुरोध
जनक भाइ, सबैलाई सेवा नमस्कार। यो आजको किराँतको बारेमा बोल्नुभन्दा मेरो अलिकति एक दुईवटा टिप्पणी, यो खास गरी हुन त म आफै पनि यो सल्लाहकार भएको हुनाले आयोजककै एउटा टिम हो र पनि यो किराँत समाजको बारेमा अर्थात् यो होल विषय जुन बहस दिएको छ यहाँ छलफलमा 2 दिने हेर्दाखेरि यो राईहरू मात्रै होइन, सम्पूर्ण किराँत समुदायका साथीहरूको सक्रिय सहभागी भए हुन्थ्यो जस्तो लाग्यो मलाई। तर यहाँ धेरै जसो हामी सहभागीहरू करिब करिब 90% राईहरू छौँ होला। त्यसपछि लिम्बू, याक्खा, सुनुवार साथीहरू हुनुहुन्छ थोरै। र अर्को चाहिँ यो विषयवस्तु हेर्दाखेरि यो कार्यक्रम अत्यन्तै क्राउडेड, अत्यन्तै सङ्कुचित समयको हिसाबले भयो जस्तो लाग्यो। किनभने यस्तो विषयहरूमा अलिकति लामै छलफल भएदेखि अझै राम्रो हुन्छ होला जस्तो लागेको हुनाले अब अर्कोपल्ट यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ अलिकति समयलाई पनि ध्यान दिएर अनि त्यसपछि सहभागीलाई पनि सबैलाई अलिकति बढी समेट्ने हिसाबले गर्दा राम्रो हुन्छ होला जस्तो लागेको हुनाले मैले यहीँदेखि पूर्वदेखि नै सल्लाह दिएको छु।
यो चिसोले मलाई पनि तर यता बस्नु उसले प्लास्टिकले एलर्जी भएर
र अब यहाँ हामी तिनजना के अरे प्रस्तोता छौँ र सहजकर्ता हाम्रो डाक्टर जनक राई हुनुहुन्छ। वास्तवमा हामीले पनि यो एउटै विषयमा बोल्दा कसले के बोल्ने भन्ने हाम्रो सल्लाह पनि भएको छैन, अनि वास्तवमा त्यो ढङ्गले प्लान पनि छैन। र उहाँले भन्नुभयो यो कन्टेम्पोररी अहिलेको समसामयिक विषयहरूमा बोल्दा राम्रो हुन्छ होला भन्नुभयो। त्यस कारणले गर्दा म त्यही कुराहरूलाई केही कुराहरूलाई मध्यनजर राखेर म कुरा गर्ने विचार गरेको छु। अघि पनि कुरा उठ्यो, वास्तवमा यो किराँती किराँत को को हुन् भन्ने बडो प्रश्न छ अहिले। किनभने हामी किराँती हौँ भन्ने चाहिँ अहिले खुला रूपमा र पहिलादेखि नै अब त्यसलाई एउटा जुन किराँत सभ्यता र इतिहासको छ त्यसको के अरे विरासतलाई क्लेम गर्दै आउने चारवटा समुदायहरू हुन्। त्यसमा राई, लिम्बू, सुनुवार र याक्खा। र त्यसपछि अहिले केही समयदेखि चाहिँ जस्तो थामी, जिरेल, हायुहरूले पनि हामी किराँती हौँ भनेर भनिरहेछन्। र अघि मात्र मैले यहाँ सोम धिमालजीलाई सोधेँ, यहाँ हुनुहुन्छ कि हुनुहुन्न यो यहीँ हुनुहुन्छ, तपाईँहरू धिमालहरूले आफूलाई किराँत भन्नुहुन्छ कि भन्नु हुँदैन भन्दाखेरि उहाँले के भन्नु भनेदेखि हामीलाई किराँत भन्छौँ तर संस्थागत रूपमा हामीले चाहिँ त्यो के अरे डिक्लेयर गर्न सकेका छैनौँ भन्नुभयो उहाँले। र वास्तवमा इतिहासकारहरू केही पनि क्लेम हेर्ने हो भनेदेखि अब किराँती भनेको चाहिँ यो खास गरी हिमाल दक्षिण बस्ने अर्थात् यो भारतको उत्तर क्षेत्रमा बस्ने प्रायः जसो मङ्गोलाइट रेसका मान्छेहरू छन्, प्रायः धेरैले चाहिँ सबै किराँती हुन् भनेका छन्। तर केही शब्दमा फरक छ। जस्तो सुनीति कुमार चटर्जीले चाहिँ इन्डो मङ्गोलाइट भन्ने शब्द प्रयोग गरेका छ भने तपाईँको केहीले चाहिँ मङ्गोल किराँती भनेर पनि प्रयोग गरेका छन्। तर वास्तवमा अब आफैले म किराँती हो, हामी किराँती हो भन्ने चाहिँ अहिलेसम्म डिक्लेयर भएको चाहिँ चारवटा छन्। अरूले पनि सायद बिस्तारै यसलाई के अरे विचार गर्नेछन्। किनभने मैले जुन सोमजीको कुरा गरेँ, धेरै अरूले पनि हामी किराँती हो भन्ने एउटा सुसुप्त एउटा भावना चाहिँ छ, तर त्यसलाई सङ्गठनिक रूपले अर्थात् एउटा औपचारिक रूपमा डिक्लेयर गरेका छैनन्। तर त्यसको पनि केही कारणहरू हुनसक्छ, त्यसलाई विश्लेषण अनुसन्धान गर्दै जान राम्रो हुन्छ होला। र अर्को कुरा चाहिँ यो अब किराँती भने हुनाले हामी कहाँ बस्छौँ, कति छौँ भन्ने कुरा त्यो धेरै कुराहरू आइ पनि सकेका छ होला। यो 1991 भन्दा अगाडि नेपालको तथ्याङ्कमा, हुन त 1911देखि नै तथ्याङ्क यो जनगणना लिने सुरु हो, तर 1991 भन्दा अगाडि जातीय हिसाबले तथ्याङ्क दिँदैन थियो तथ्याङ्क विभागले।
त्यो प्रश्नावलीमा चाहिँ सोधिन्थ्यो, तर त्यसलाई प्रोसेस गरेर रिजल्ट दिँदैन थियो। त्यसको अब विभिन्न पोलिटिकल कारण छ एउटा चाहिँ। अनि त्यसले गर्दाखेरि राई कति छन्, लिम्बू कति छन्, याखा कति छन्, सुनुवार कति छ र अरू कति छन् भन्ने तथ्य तपाईँको यो तथ्याङ्क दिन गाह्रो हुन्थ्यो। मातृभाषालाई आधार बनाएर चाहिँ यो जातिको मान्छेहरू यति छ भनेर भन्नुपर्ने अवस्था थियो। तर 1991मा चाहिँ के भयो भने यो प्रजातन्त्रको बहुदलीय के अरे बहुदलको त्यो के अरे रिस्टोरेसनपछि डाक्टर हर्कु गुरुङसँग कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए, उनले सोधेछन्, डाक्टर साहेब तपाईँ त योजना आयोगको उपाध्यक्ष भएर धेरै बस्नुभयो, तपाईँ प्लानर हो, अब त यो के अरे सेन्सस हुँदैछ के गर्नुपर्छ भन्दाखेरि डाक्टर हर्कु गुरुङले के भन्नुभएछ भने अरू ठिकै छ, अब यो के अरे हाम्रो धेरै दशकको एउटा अनुभव छ, यो जातीय के अरे तथ्याङ्क पनि निकाल्दा राम्रो हुन्छ भन्नुभएछ। अनि त्यसपछि 1991देखि चाहिँ त्यो जनगणनादेखि चाहिँ जातीय तथ्याङ्क पनि आइरहेछ। र समग्रमा हेर्ने भनेदेखि राई लिम्बू गुरुङ ए सरी राई लिम्बू याखा र सुनुवार जोड्दाखेरि नेपालको जनसङ्ख्याको करिब करिब जति लगभग छ। र तर एउटा के छ भनेदेखि तथ्याङ्कमा पनि अब यो अहिलेको यो के अरे पहिचानको मुद्दाहरू आदिले गर्दाखेरि केही तपाईँको तलमाथि भएको देखिन्छ। जस्तो 1911 भन्दा के अरे 2001 भन्दा 1911मा आएपछि यो जातीय हिसाबले हेर्ने भनेदेखि तथ्याङ्कमा के छ भने राईहरूको जनसङ्ख्या घट्या छ, बढ्नुपर्ने होइन। पहिला 2001मा चाहिँ 2.79% राईको जनसङ्ख्या देखिएको छ भने 2011मा चाहिँ 2.34% देखिएको छ। भनेपछि लगभग 0.5%ले घटेको देखिन्छ। त्यसको कारण चाहिँ के छ भने लगभग 74,000 चाहिँ जहिले पहिला राई लेख्थे उनीहरूले चाहिँ कुलुङ, नासिरिङ, याम्फू, चामलिङ, आठबरिया आदि आदि लेखेर तपाईँको तथ्याङ्क घट्या हो एउटा। अनि दोस्रो कुरा चाहिँ नेपालको जनसङ्ख्याको वृद्धि दर पनि पहिलाको भन्दा अलिकति घट्या छ। पहिला 2.3%, 2.1% थियो भने अहिले 1.35%मा झरेको छ। त्यो एउटा डेमोग्राफिक ट्रान्जिसन हो। नेपाल पनि अब अहिले चाहिँ कस्तो भने त्यो एउटा जुन उच्च वृद्धिदेखि अब के अरे वृद्धि दर घट्ने एउटा स्टेजमा पुगेको छ। यो विकाससँग पनि जोडिया छ, आदि विभिन्न अरू कुराहरूसँग जोडिया छ। र अर्को कुरा चाहिँ सुनुवारहरूको जनसङ्ख्या 2001मा 95,000 देखाएको थियो, लगभग 0.42%। 2011मा चाहिँ सट्ट घटेर तपाईँको 55,000 मात्रै देखिएको छ। अब यसमा चाहिँ के हुनसक्छ भने यो के अरे धेरै सुनारहरूले पनि सुनुवार लेखाएर, अर्थात् तपाईँको त्यो तथ्याङ्क विभागको मान्छेहरूले त्यो सुनार र सुनुवारमा त्यो राम्रोसँग त के अरे कोडिङ गर्दाखेरि केही गल्ती गरे पनि हुनसक्छ। किनभने एउटा केस तपाईँलाई थाहा होला, यो के अरे माओवादी भनेर मारिएको एउटा दोलखाको महिला, हजुर महिला, उनी चाहिँ सुनार हो, तर सुनुवार भनेर तपाईँको मिडियाले धेरै उ गर्यो होइन। र अर्को कुरा चाहिँ नेपालमा एउटा यो जनसङ्ख्याको कुरा गर्दाखेरि जहिले पनि हुन त यो तपाईँको पोलिटिकल कुरै हो, के छ भनेदेखि धेरैले चाहिँ अब आफ्नो पहिचान लुकाउने त्यो चलन पनि छ। खास गरी दलितहरू त्यो गाउँदेखि सहरमा गएपछि त्यो आफ्नो पहिचानलाई बदल्ने त्यो चलन छ। त्यसको कारण पनि छ, किनभने घर डेरा पाउँदैन, काम नपाएपछि उनीहरूले त्यो तपाईँको आफ्नो पहिचान, जातीय पहिचान चेन्ज गर्ने त्यो परिपाटी पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने यो अब माइग्रेसन पनि हो एउटा फ्याक्टर, तर माइग्रेसनले त्यति धेरै करिब करिब 50% नै त तपाईँ प्रभाव नपर्नुपर्ने हो। र यो के अरे अब यो हाम्रा सुनुवार साथीहरूले पनि यसमा चाख लिएर अलिकति अध्ययन गर्नु जरुरी छ। अब याक्खाको जनसङ्ख्या चाहिँ अलिकति बढेको छ, पहिला 17,000 थियो भनेदेखि अहिले 24,000 चान्चुन छ। र अब यो मातृभाषाको हिसाबले हेर्नुहुन्छ भनेदेखि भाषाको अर्कै के अरे वक्ताहरू पनि हुनुहुन्छ क्यार, यो रिटेन्सन रेट भन्छ, त्यसलाई आफ्नो भाषामा नै तपाईँको जोडिएर बस्ने अर्थात् त्यसलाई बोल्ने, त्यो चाहिँ सबभन्दा राम्रो अर्थात् के अरे ऊ चाहिँ के छ भने तथ्याङ्क अनुसार लिम्बूहरूमा चाहिँ लगभग 92% थियो 2001मा, अनि पछि पनि 88% छ, लगभग 90% छ। अब यो पनि समस्या राईहरूमा छ, किनभने पहिला तपाईँ देख्नुहुन्छ भने मैले अघि भने 1991 भन्दा अगाडि जातिको आधारबाट जनसङ्ख्याको तथ्याङ्क दिइँदैन थियो। अनि अधिकांश तपाईँको राईहरूले त्यो बान्दावा होस् चामलिङ होस् सबैले नै राई मातृभाषा राई भनेर लेख्थे। 2001मा सट्टै हरायो। तपाईँ त्यो तथ्याङ्कमा हेर्नुहुन्छ भने त्यो बडो अनौठै हुन्छ। बाहिर विदेशी आएर चाहिँ त्यसलाई अध्ययन गर्यो भने लगभग 5-6 लाख राईहरू नेपाल छोडेर कहाँ गएछन् भन्ने जस्तो हुन्छ है, किनभने कोही देखिँदैन। मातृभाषा। अनि तर पछि आएर यो जुन छ नि यो भाषिक चेतना पहिचानको मुद्दाले गर्दाखेरि पछि सबैले आफ्नो आफ्नो तपाईँको भाषाहरू मातृभाषा रिपोर्टिङ गर्नु थाल्यो हुनाले राई भाषा चाहिँ बिचमा लोप भयो, फेरि पछि चाहिँ देखिएको छ 1 लाख 1.5 लाख जति समथिङ देखिएको छ। र अब अर्को कुरा चाहिँ यो अलिकति मैले यहाँ उहाँले 3 मिनट कति छ भन्दै हुनुहुन्छ, यो अहिले नेपालको जुन जातीय जुन के अरे अवस्था छ त्यसलाई हेर्ने चाहिँ एउटा खास गरी यो माओवादी जनयुद्धपछि सुरु भएको के छ भने नेपालमा यो द्वन्द्व किन भयो भन्दाखेरि यो वर्गीय कुरा मात्रै होइन, जुन कम्युनिस्टहरूले चाहिँ वर्ग सङ्घर्ष हुन्छ त्यसले गर्दाखेरि यो माओवादी भनेको चाहिँ वर्गीय के अरे एउटा इस्यु हो भन्ने जुन थियो त्यो मात्रै नभएर धेरै तपाईँको मानिसहरूले चाहिँ के भन्न सुरु गर्यो भने र भनियो भने नेपालमा वर्ग मात्र होइन कि यहाँ चाहिँ तपाईँको सामाजिक जातीय विभेदहरू छन्, एक्सक्लुजनको समस्या चाहिँ यहाँ अत्यधिक छ। त्यसले गर्दाखेरि तपाईँको संसारमा अब सोभियत सङ्घ चाहिँ जुन बेला तपाईँको विघटन भयो र संसारभरि नै कम्युनिस्ट तपाईँको रिजिमहरू चाहिँ कमजोर भई भत्किरहेको थियो, त्यही बेला चाहिँ नेपालमा चाहिँ कम्युनिस्टहरू चाहिँ कसरी यत्रो तपाईँको सशक्त भएर निस्क्यो भन्दाखेरि यहाँ चाहिँ जात जातिको बिचमा ठुलो तपाईँको ग्याप विभेद भएको हुनाले चाहिँ यो समस्या चर्किएको भन्ने धेरै पश्चिमी तपाईँको विद्वानहरूको चाहिँ विश्लेषण भएको हुनाले नेपालले पनि अनि यसलाई केही ध्यान दिनु सुरु गर्यो र तथ्याङ्कहरू पनि अनि अलिअलि तपाईँको यो जात जातिको चाहिँ अवस्था के छ भनेर लिनु थाल्यो। अब त्यसमा के छ भने वास्तवमा यो पावरको हिसाबले हेर्नुहुन्छ भनेदेखि अहिले पनि सिफ्ट भइरहेको छ कतिपय कुराहरू। अब पहिला ठकुरी राणा, त्यसपछि ठकुरीहरूको तपाईँको बढी पावरमा प्रभाव थियो, अर्थात् उनीहरूको तपाईँको राज्यमा बढी एक्सेस थियो भने अहिले आएर अब अर्कैतिर फेरि सिफ्ट भइरहेछ होइन, त्यो हामीले देखिरहेछौँ। त्यस्तै तपाईँको अब यो उसमा प्रशासनिक क्षेत्रमा हेर्नु हो भनेदेखि अब हिजो अस्ति मात्रै कति 800-900 उपसचिवहरूको सरुवा हुँदाखेरि तपाईँ यसो हेर्नुहुन्छ भने 6 जना कि 7 जना राईहरू रहेछन्, 2-4 जना लिम्बू होइन, अत्यन्तै न्यून छ। अब त्यसको पनि कारणहरू छन् है। र अब अहिले तुरुन्तै अब के अरे मेरो समय सिद्धिँदा हुनाले यो चाहिँ कारण के भनेदेखि यो नेपालमा पहिला पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई विस्तार गर्दाखेरि नै उसले चाहिँ एउटा हिन्दू राज्यको स्थापना गर्नु खोजेको थियो भन्ने कुरा हामी सबैले भन्छौँ होइन, हिन्दुस्तान असली हिन्दुस्तानमा नै बनाउनु खोजेको हो भनेर। त्यसपछि तपाईँको जङ्गबहादुर राणा चाहिँ कोतपर्वबाट स्थापित शक्तिमा स्थापित भएपछि उसले आफ्नो तपाईँको राणाहरूको पारिवारिक शासनलाई बलियो बनाउन र त्यसपछि केही तपाईँको समुदायको चाहिँ राज्यमा पूर्ण तपाईँको एकाधिकार स्थापित गर्नलाई उसले सन् 1854 मा मुलुकी ऐन लागू गर्यो। तर मुलुकी ऐन चाहिँ यस्तो छ कि तपाईँको यो तिनवटा कुराहरूलाई विशेष तपाईँको त्यसले चाहिँ इम्फेसाइज गरेको छ। एउटा चाहिँ तपाईँको हिन्दू वर्णाश्रमलाई एकदमै कठोर रूपले त्यसलाई तपाईँको लागू गर्न अर्थात् त्यसलाई चाहिँ तपाईँको स्थापित गर्नलाई जात, भात र जनै तिनवटा कुरालाई तपाईँको यति तपाईँको बलियोसँग त्यसले तपाईँको त्यसलाई प्रोटेक्सन गरेको छ है। बाहुनले कोसँग भात खानुहुने, तपाईँको के गर्यो भनेदेखि को बिहा गर्दाखेरि उसको जात झर्ने, अनि उसले तपाईँको जनै के के गर्दाखेरि उसको जनै जाने र कसले जनै लाउनु पाउने कसले नपाउने आदि आदि गरेर, अनि राज्य चाहिँ कसले सञ्चालन गर्नुपर्ने एकदम स्पष्टसँग तपाईँको ब्राह्मण र क्षेत्री बाहेक अरूलाई राज्य सञ्चालनबाट तपाईँको बाहिरी के अरे एक्सक्लुडेड भए। र उसले तपाईँको नेपालको फेरि के छ भने अब यो जात जातिलाई कसरी उसले त्यो उसलाई श्रेणीबद्ध राखेको छ भनेदेखि यो मुलुकी ऐनलाई सबैभन्दा माथि चाहिँ तपाईँ तागाधारी के अरे तागाधारी भनेर छुट्याएको छ। अहिले हामी तागाधारी भन्दैनौँ, तर तागाधारी भनेको चाहिँ कतिले थाहा छैन होला, जनै लाउनेलाई तागाधारी भन्छ। अब सबभन्दा टपमा तागाधारी, त्यसमा पनि को भने उपाध्याय बाहुन, त्यसपछि राजपूत ठकुरी उसको मुनि, त्यहाँदेखि जैसी बाहुन, अनि छेत्री, अनि नेवार बाहुन भनेको जोशीहरू, उनी जोशीहरूले पनि जनै बाँध्छन्, तपाईँहरूलाई थाहा छ छैन नेवारहरूले। अनि त्यसपछि भारतीय बाहुन भनेको मधेसतिरको बाहुनहरू है, पाँचौँ उसमा मात्रै आउँछ तल। अनि त्यसपछि चाहिँ सन्यासी, अनि तल्लो दर्जाको जैसी भनेको छ, त्यो चाहिँ को हो भन्ने थाहा छैन है, हाम्रो राज्यज्यूलाई थाहा छ कि यो के अरे रामचन्द्र राई उहाँ के अरे न्यायालयमा धेरै न्याय प्रशासन गर्नुभएको। अनि त्यसपछि तल चाहिँ तागाधारी नेवार भनेको छ। अनि त्यसपछि चाहिँ नमासिने मतवाली भनेर मुनि राखेको छ, त्यसमा मगर, गुरुङ, सुनुवार र केही नेवार भनेको छ, त्यसमा राई लिम्बू अरू अरूलाई राखेको छैन है। अब यो मगर, गुरुङ, सुनुवारलाई राख्ने कारण चाहिँ के हो भनेदेखि गोर्खाली सेनामा मगर र गुरुङहरूको सक्रिय सहभागी, प्रभावकारी सहभागिता थियो भन्दा हुन्छ। किनभने पूर्वतिर पनि किराँत प्रदेशमा युद्ध हुँदाखेरि धेरै मगर के अरे सेना के अरे अधिकृतहरू थिए र पश्चिमतिर पनि काङ्गडा र उसमा एउटा उसमा मैले पढेको थिएँ, काङ्गडाको युद्ध जानलाई यो गुरुङहरूलाई अनिवार्य घर लौडी गरेका थिए गोर्खाको शासनले भने, शासकहरूले भन्ने सुनेको थिएँ। अब त्यसपछि मासिने मतुवाली भनेको छ। अब मासिने मतुवाली भनेको चाहिँ भोटे, चेपाङ, कुमाल, हायु, थारू, भर्ती भनेको छ। यो भनेको चाहिँ के भने अब मासिने भनेको चाहिँ उनीहरूलाई चाहिँ दास बनाउनु पाउने भन्ने रहेछ। अनि पानी नचल्ने, छिटो छिटो हाल्नु नपर्ने, त्यसमा धोबी, कसाई आदि आदि छन्। अनि पानी नचल्ने, छिटो छिटो हाल्नुपर्नेमा चाहिँ कामी, सार्की, दमाई आदि आदि छन्। तर यो चाहिँ के भने एउटा सोसियल इन्जिनियरिङ हो क्या है। सोसियल इन्जिनियरिङ कस्तो प्रकारले बनायो भनेदेखि एकदमै तपाईँको त्यो वर्णाश्रम र त्यसमा तागाधारी र तपाईँको अन्यलाई छुट्याएर शासनमा दुईटा समुदायको पूर्ण तपाईँको उनीहरूको प्रभाव रहने, अनि अरूको भूमिका भनेको खालि तपाईँको सबर्डिनेट सेवा गर्ने बनाएर 100 वर्षभन्दा बढी तपाईँको यो कानुन अनुसार नेपालमा तपाईँको चल्यो। अब त्यसको प्रभाव अहिले पनि छ। अहिले विकासमा तपाईँको किन अरू पछाडि परे, किन प्रशासनमा छैनन् भन्दाखेरि वास्तवमा यो मुलुकी ऐनकै तपाईँको प्रभाव हो। र अहिले पनि अब गाई अहिले मैले सुनेको भर्खरै अहिले यो के अरे यो रिपब्लिक भएपछि, गणतन्त्र भएपछि बनाएको ऐनमा गाई मार्ने अथवा गोरु मार्यो भने 3 वर्ष कैद छ अरे होइन। त्योभन्दा अगाडि 12 वर्ष थियो, अझै त्योभन्दा अगाडि त जन्म कैदै थियो क्या। त्यस कारणले गर्दा त्यसरी अहिले धेरै तपाईँको राजनीतिक रूपले परिवर्तन भए पनि अब यस्ता कुराहरू अहिले पनि धेरै छन् जुन तपाईँको यो प्रशासनिक हिसाबले अब मैले भन्ने गरेको छु साथीहरूलाई पनि पोलिटिकल चेन्ज आउनु पर्यो नेपालमा अलिक सहिलो हुँदो रहेछ, अलिकति बढी प्रेसर, अलिकति तपाईँको ठुलो एउटा उ भयो भने एउटा तपाईँको आन्दोलन भयो भने हुँदो रहेछ। तर एडमिनिस्ट्रेटिभ त्यो के अरे रिफर्म हुनु झन् गाह्रो यहाँ, किनभने प्रशासनमा त्यो पुरानै राणाकालकै मान्छेहरूकै एउटा कन्टिन्युटी छ अहिले पनि। त्यस कारणले गर्दाखेरि यहाँ कतिपय यो रिफर्महरू गर्नलाई अत्यन्त गाह्रो छ। त्यति भन्दै म अन्तिममा अब के भन्छु भने त्यो अहिलेको जुन यो अवस्था आउनुको मुख्य कारण चाहिँ राजनीतिक कारण हो, राज्यको भूमिका छ। त्यस कारणले गर्दा अब हामीले कुरा उठाइरहेका छौँ, अधिकारका कुराहरू केही चेन्ज भइरहेछन्, तर अहिले पनि इन सब्सटेन्स तपाईँको धेरै चेन्जहरू हुनु बाँकी छ। र मैले चाहिँ यो यायोखाकै अन्तर्गत यो तपाईँको अर्गनाइज भएको हुनाले मेरो एक दुईवटा सुझाव चाहिँ के छ भने हामी अब पहिलाकै इतिहासलाई मात्रै सम्झेर अर्थात् त्यसलाई तपाईँको अल्झिएर बस्नुभन्दा पनि हामी फरवर्ड लुकिङ हुनुपर्छ। अब अझ अहिलेको अवस्था चाहिँ हामीले तुलनात्मक रूपले हेर्दाखेरि अब हामीले तुलना गर्ने भनेको तपाईँको यहाँका क्षेत्री ब्राह्मण अनि अन्य तपाईँको समुदायहरू हुन् र यो युएनडिपीले ह्युमन डेभलपमेन्ट रिपोर्ट भनेर निकाल्छ, वर्षमा एकचोटि निकाल्छ आजकल। पहिला चाहिँ यो वर्ल्ड ब्याङ्कले निकाल्ने तपाईँको जुन ऊ हो यो डेभलपमेन्ट रिपोर्ट हो त्यसलाई नै आधार मान्थे। तर 1990 पछि चाहिँ के भयो भने यो आर्थिक प्यारामिटर, आर्थिक रूपले मात्रै कसको तपाईँको आम्दानी कति छ भनेर हुँदैन। यो विकासलाई हेर्नुको निम्ति चाहिँ तपाईँको शिक्षा, त्यसपछि यो मृत्युदर, बाल मृत्युदर आदिलाई चाहिँ कम्बाइन गरेर हेर्नुपर्छ भनेर उनी पाकिस्तानका हुन् पहिला मन्त्री मानुभव भन्नेले चाहिँ यो बुट्रस गाली यो युएनको सेक्रेटरी जेनरल हुँदाखेरि ह्युमन डेभलप निकालौँ भनेपछि 1990देखि त्यो सुरु भयो। र अहिले चाहिँ अमर्त्य सेन पनि त्यसको तपाईँको एउटा इन्डियाको यो इकोनोमिस्ट हो र यो रिपोर्ट वर्षैपछि निस्किन्छ। र नेपालको सन्दर्भमा पनि 1911मा 1909मा एउटा रिपोर्ट निकालेको छ। त्यसले चाहिँ त्यो ह्युमन डेभलपमेन्टको रिपोर्ट अनुसार चाहिँ नेपालमा कुन जाति कहाँ छ अब भनेर तपाईँको त्यसले चाहिँ इङ्गित गरेको छ। त्यसमा हामी राई लिम्बूहरू चाहिँ तपाईँको क्षेत्री बाहुन नेवारभन्दा तल अनि त्यो तपाईँको दलित र मुसलमानभन्दा अलि माथि छौँ हामी होइन। र आर्थिक रूपले वास्तवमा हामी अलिकति पछाडि नै छौँ, किनभने हाम्रो स्रोतको साधन भनेको तपाईँको भूमि हो। भूमि पनि अब धेरै अरूको हातमा गइसकेको छ। अनि व्यापार उद्योगमा पनि हाम्रो कुनै ऊ छैन, सहभागिता र पहुँच छैन। त्यस कारणले गर्दा हाम्रो अवस्था कमजोर भएको हुनाले हामीले ती कुराहरूलाई सुधार्न, अनि अर्को कुरा चाहिँ अलिकति बौद्धिक तपाईँको यो क्षेत्रमा अब जस्तो शिक्षामा लिटरेसीको हिसाबले हाम्रो अवस्था ठिक ठिकै छ, तर अझै पनि हामीले हायर एजुकेसनमा हाम्रो प्रभाव कमै देखिन्छ। र त्यस कारणले गर्दाखेरि हामीले अहिले गर्ने भनेको चाहिँ हाम्रो तपाईँको क्यापेसिटी इन्हान्स गर्ने नै हो, हाम्रो क्षमता। किनभने समाज जहिले पनि प्रतिस्पर्धामै फेरि, किनभने परिवर्तनशील हुन्छ र प्रतिस्पर्धा नगरिकन तपाईँको उपलब्ध हुँदैन। त्यसैले त्यसको लागि चाहिँ हामीले शिक्षामै जोड दिनुपर्ने हुन्छ। र जस्तो किराँत हाम्रो राई यायोखाले एउटा गरेको राम्रो कामहरू जस्तो यो लोकसेवामा जुन छ नि के अरे युवाहरूलाई प्रशिक्षण दिएर कोचिङ चलाएपछि अलिकति हाम्रो त्यहाँ सुधार भएको छ। त्यस्ता केही तपाईँको सफल हाम्रो अभ्यासहरूलाई चाहिँ अझै मल्टिप्लाई गर्दै त्यसलाई चाहिँ अझै संस्थागत गर्दै जानु जरुरी हुन्छ। र त्यति भन्दै अब पछि पनि केही कुराहरू आयो भने यहाँ के अरे हाम्रो सञ्चालकजीले मलाई टाइम भयो भनेर अघिदेखि भनिराख्नु भएको छ। र हामीले वास्तवमा यस्तो कार्यक्रमहरू बेला बेलामा गरिराख्नुपर्ने र काठमाडौँमा मात्रै होइन कि हामीले यो आफ्नो तपाईँको क्षेत्रतिर पूर्वाञ्चलमा खास गरी अनि जहाँ जहाँ चाहिँ हाम्रो समुदायहरू छन् त्यहाँ यस्ता छलफलहरू राख्नु जरुरी छ भन्ने गरेर म चाहिँ यायोखाले आह्वान गर्दै अहिले मेरो भनाइ राख्छु। धन्यवाद।
धन्यवाद धुलो भाइ। 13 मिनटको अनुरोध गरेको थिएँ, झन्डै झन्डै 25 मिनट भएछ। म आफ्नो बोल्ने समय चाहिँ त्यसलाई त्यताबाट कम्पन्सेट गर्छु भन्दै